हाम्रो घरको बाटो नि चटक्क लाएर पिच भइसकेको छ, अवस्था छ। पिच भन्नाले ढलान राम्रो छ नि त। अहिले हाम्रो घरमासम्म आउनलाई अहिले दुःख पाउँदैन। पहिला त यति चिप्लो हुन्थ्यो कि यति चिप्लो हुन्थ्यो। आज घरबाट गैँडेकोटसम्म जान लागेको, अँध्यारो हुन लागिसकेको छ। द्रुत गतिमा जाने भनेको ठाउँ ठाउँमा बाटो बिग्रेछ भन्थ्यो, अब कहाँ कहाँ बिग्रेको छ यसो सस्स लाएर हेर्दै जाने हो। बिहान त झन् बाटै बन्दै थियो कि, अहिले बिहान दिउँसो चाहिँ नि जेसिबीले सफा गरेपछि हिँड्नलाई त मिलेछ। माकुरी कुदाउने बाटै छैन कि हाम्रो यतातिर यार। पाल्पा रामपुरबाट सरर लाएर हाम्रो यो बाटो चाहिँ नि नाइटमा हिँड्न नि ठिक फरक पर्दैन क्या, किनकि नाइट बस आउँछ रामपुरदेखि। मान्छेलाई चाहिँ नि बेलुका झर्न पऱ्यो भने नि त्यति अप्ठ्यारो हुँदैन क्या, किनकि नाइट बस आउँछ नि त। त्यही भएर हिजो चाहिँ नि पानी परेको भएर आएन नाइट बस, आज चाहिँ नि टाइममै आयो। यहाँनिर यो राङखोला के भन्छ, राङखोलै भन्छ। अनि यता यो टोङ्रोङ डाँडामा चाहिँ नि यहाँनिर बिहान माटो खसेर यता माथिबाट आएको पहिरो खसेर बाटो बन्द थियो। अहिले चाहिँ चट्ट लाएर बनाइदिइसकेछ जेसिबी ल्याएर। अहिलेलाई आउनलाई चाहिँ नि ठिक छ, बाटो बनाइसकेको छ। राति पानी आएन भने बाटो चाहिँ नि राम्रै हुन्छ, राति पानी पऱ्यो भने के हुन्छ थाहा हुँदैन। हाम्रो गाउँको बाटो त्यही छ समस्या। अनि उता छ के अरे तरङ्ग खोला, तरङ्ग खोलामा नि के हुन्छ थाहा छैन। त्यहाँ नि बाढी आयो भने त्यही हो, कलबट उडाइदिन्छ। त्यसपछि त गाडीहरू आवाजात गर्नै गाह्रो हुन्छ। ओ त्यो चाहिँ राजा वृक्ष हो, यो चाहिँ चट्टान छ, के पनि हुँदैन कहिले नि। माकुरी त हो। यतातिर चाहिँ पुरै यता भित्ताको पुरै खसेछ क्या, राम्रो थियो बाटो, पुरै ध्वस्तै बनाएछ यतातिर त यार। आमा हो, यता खोलामा कस्तो बनाएको नि, अँध्यारो हुन लागिसक्यो, पुरै झरेछ। बाफ्रे बाफ्रे, बिजोग रहेछ त हौ खोला त। हाम्रो बाइक छिर्छ छिर्दैन यार। यतातिरबाट खस्यो क्या हो। ए कत्रो ढुङ्गा आएर बसेको छ, यता माथिबाट आएको होला। जुध्यो क्या हो यार, गाडी गाडी के के बिग्रियो। के भयो गाडीलाई फेरि? बाइक जान्न र यहाँ, बाइक जान्न र?
आउँदाखेरि एउटा स्कुटी बिस्तारै आउँदै थियो।
अँ
कति टाढा थियो त्यो स्कुटी?
यही ओह्रालोमा आइसकेछ।
यही ओह्रालोमा आइसक्यो,
अँ माथि डाँडामा थियो।
योभन्दा माथि टाढाकोमा।
अँ आउँछ, अब आउँछ, 2 मिनट आउँछ, त्यहीँ पछाडि छोडेर आएँ मैले। ए बिजोग बनायो यार बाटो नै। गाडी यो गाडी बिग्रिएको हो?
जानु जानु, कहाँ बिचमा आएर बिग्रियो फेरि यहाँ? सुनेको के भएर गाडी नबन्ने हो? बाइक जान्छ त। हजुर के हुन्न त्यो? बिजोक रहेछ बाटो त यार, दिमाग खराब भएछ क्या झन्। ओहो यस्तो तपाईँ कता, यता हो कि यता हो? यता हो। बाइक यता छ, गाडी यता छ?
हजुर,
बाइक गाडीमा कि बाइकमा हो?
बाइकमा। बाइकमा हो, उतार्न पठाएको।
हो ए एकछिन एकछिन यताको। ए त्यस्तो बिजोग नि यार, अड्क्यो अड्क्यो। ल ल ल गयो गयो। ए गाडी फेरि के भएको र? भाइ यो के भएको र? ब्याट्री ड्यामेज भएको र? अड्क्यो क्या फेरि? बल गर्नु बल,
मान्छे झरेन भने फेरि चिक्नु।
तान्दा नि आएन। यस्तो बिजोग नि यार। ए बल गर बेन्सिन ल तान्नु हान्नु। ल गयो गयो। यता गाडी लाइनमा बसेर रहेछ, कति बेला खोल्ने हो फेरि बाटो? यहाँ तरङ्ग खोलामा जहिले नि दुःख दिने, बाफ्रे बाफ्रे हैट माक्रे बाटो नि। धन्न यो उकालोमा चाहिँ नि बिग्रिएको छैन रहेछ कि, तरङ्ग खोलाको त्यो पानीले पानी ठुलो आएको भएर मात्रै रहेछ। यहाँ चाहिँ नि धन्दा केही नै भएन, नत्र भने यहाँ पहिरो खस्यो भए दिनभरि पहिरो हटाउने टाइम लाग्थ्यो। ए अलिअलि त खसिएको रहेछ खस्न त, तर यहाँ चाहिँ नि सारेछ सार्न त। हट यता अफरोड अँध्यारो अँध्यारो भइसक्यो। अब मेरो गोप्रोले काम गर्छ गर्दैन। तरङ्ग खोला बाटो कट्यो, अब यता कस्तो छ ल। गाउँतिर हिँड्नलाई यार बर्खामा त बिजेको के, पानी परेपछि यहाँ पनि हेर्नु त कत्रो यहाँ गिटी बालाहरू ल्याएर राखेको रहेछ। यस्तो नि हुन्छ त यार।
बिचरा यो पर्खिँदै हिँड्ने हो कि के हो कुनि, बिस्तारै हिँडेको छ बुलेट पनि। हामी त कुद्ने हो भाइ साहब यार। कहाँ यसरी हुन्छ, स्लोली स्लोली भाइ साहब। यता फेरि अहिले यहाँ उता बुटोलतिर पनि बाटो भनौँ न दुम्कीबासतिर डाउनेतिर बिग्रेछ नि, त्यही भएर बुटोलतिर जाने गाडी नै यताबाटै घुमेर आएको छ कि अहिले पाल्पा हुँदै बुटोल झर्ने भनेर त्यहाँ रोकेर बस्नु भनेर भन्न पनि यताबाट जाम भनेर मान्छेहरू यताबाट कति धेरै गाडीहरू आएको छ कि अहिले फेरि। हो यहाँ पनि अलिअलि बाटो बनाएको रहेछ, यो पनि बिग्रिएर होला सायद, अलि मिलेको बाटोहरू अन्ततिर खासै छैन होला जहाँसम्म लाग्छ, अरूतिर राम्रै होला यहाँदेखि उता चाहिँ नि। हेरौँ न अब भिडियो सिडियो कसरी बनाउँछ र अँध्यारो भएको चाहिँ होइन। बाटोको भिडियो बनाउनु चाहिँ दामी हुन्छ कि, किनकि वरिपरि सबै हरियो हरियो जङ्गल छ, त्यही भएर राम्रो हुन्छ नि त भिडियो बनाउँदा, दामी हुन्छ कि। अब त अँध्यारो हुन लागिसक्यो, भिडियो दामी आयो नि, क्या गर्ने हो। अघि नआउनु पर्ने मान्छे खाजा खाँदा के गर्दा के गर्दा त्यसै ढिलो हुन्छ कि। ठ्याक्कै 8 बजीतिर पुग्छ होला गैँडाकोट चाहिँ नि। 3 घुम्टीमा आइसकेँ म, यो 3 घुम्टी कि 4 घुम्टी हो, रातो माटी डाँडो। यहाँ चाहिँ नि फनफनी घुमाएर चढाएको छ, फनफनी घुमाएर झरेछ, त्यही हो। अहिले त राति भइसक्यो, त्यसै त्यति गाडीहरू चाहिँ नि आएन क्या। फेरि हिजो जस्तै जङ्गलमा बास हुन्छ भनेर हिजो कतिजना जङ्गलतिरै बास बस्यो अरे, त्यो गाडीहरू छिर्न नपाएर बाइक। यहाँ पनि हो दुःख दिने। यहाँ चाहिँ नि पुल चटक्क लाएर बनायो, त्यहाँ माथिबाट भित्तामा पहिरो आएछ कि आएन यसो हेर्नु पऱ्यो होइन। यो नि त पारा यसरी बनाए पो सर हिँड्न पाउँछ त नि मान्छेहरू, बनाउँदै बनाइदिन्न। ऊ केटाकेटी अलिअलि बिगार्न लगाइसकेको रहेछ, ढुङ्गाहरू गिटीहरू छर्किसकेको रहेछ। यो उसले होला नि भोल्टे, ए के भयो त, अलिअलि ढुङ्गा त खसिसकेको रहेछ खस्न त अरे। यस्तो हुन्छ कि यहाँ पानी आएपछि जहिले नै बिग्रिन्थ्यो, त्यो बगाएर त्यो पानीको उसले बगाएर अहिले पिच गरेको आनन्दै भएको छ। यसरी हिँड्न पाउँछ के पिच गऱ्यो भने फेरि, नत्र